अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दाजुभाइहरू, आजको मेरो विषय हो सही इस्लामी अास्थाको महत्व। सही इस्लामी अास्थाको महत्व इस्लाम धर्ममा अति नै छ। अल्लाह सुब्हानहू व तआलाले आदम अलैहिस्सलामलाई सर्वप्रथम संसारमा पठाउनुभयो र उहाँपछि जति पनि संसारमा सन्देष्टाहरू, नबी रसुलहरू आए, सबैको संसारमा जन्मको प्रमुख उद्देश्य कारण आस्थामा नै पाइने कमी कमजोरी त्रुटिलाई सुधार्नको लागि अल्लाहले सबैलाई यो संसारमा जन्माउनुभयो। यसर्थ साथीहरू, जुन कुरा हामी सबैलाई थाहा छ कि हाम्रो आस्था सत्य हुनु पर्यो, हाम्रो आस्था सही हुनु पर्यो, त्यसपछि नै हाम्रो क्रियाकलाप र हाम्रो पुण्य, हामी पुण्यका पात्र हुन्छौँ र हाम्रो क्रियाकलाप अल्लाहको दुई दरबारमा स्वीकार गरिनेछ। यसर्थ हामीहरूलाई यो पनि थाहा हुनु पर्यो सही इस्लामी अास्थाको महत्व के कति छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम 40 वर्षको उमेरमा नबी हुनुभयो। अल्लाहले उहाँलाई आफ्नो सन्देष्टा नियुक्त गर्नुभयो। त्यस पश्चात मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मक्कामा अझ 13 वर्षसम्म बस्नुभयो। फेरि प्रवास गरेर मदिनामा जानुभयो र त्यहाँ 10 वर्षसम्म जीवित रहनुभयो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम नबी हुने बित्तिकै सन्देष्टा अल्लाहले उहाँलाई नियुक्त गर्नुभयो। त्यसपछि सबभन्दा बढी जुन कुरामा उहाँले जोड दिनुभयो र जसको प्रचार प्रसारको लागि उहाँले कडा परिश्रम गर्नुभयो, त्यो आस्था नै थियो। मानिसको आस्था कसरी सही हुन्छ र मानिस कसरी आफ्नो प्रभुलाई अल्लाहलाई राम्ररी मान्छन् र उहाँप्रति आस्था सही राख्छन्, यो नै कुराको लागि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बारम्बार त्यो बेलाको जुन बजार हुन्थ्यो, गाउँघरमा बजारसम्म पुगेर मोहम्मद सल्लमले यो नै भन्नुहुन्थ्यो, या अय्युहन्नास कुलु ला इलाहा इल्लल्लाह तुफ्लिहु। हे मानव, तिमीहरू भन अल्लाह बाहेक कोही वास्तविक पूज्य छैन, सफलता प्राप्त गर्नेछौ। यसर्थ साथीहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जति जोड यसमाथि दिनुभयो 13 वर्षको अवधिमा, त्यति अन्य कुनै कुरामाथि उहाँले त्यति जोड दिनु भएन। यसर्थ यसबाट के प्रष्ट हुन्छ, मोहम्मद सल्लमको दृष्टिमा सबभन्दा प्रिय जुन कुरा थियो, सबभन्दा राम्रो जुन कुरा थियो, जस्तै अल्लाहले उहाँलाई आदेश दिनुभएको थियो र अल्लाहलाई उहाँको जिम्मेवारीमा यो काम लगाउनु भएको थियो, उहाँलाई खटाउनु भएको थियो, जुन कर्मको लागि, जुन कुराको प्रचार प्रसार गर्नको लागि, त्यो आस्था सुधार्नको लागि नै अल्लाहले उहाँ सबभन्दा बढी आदेश दिनुभएको थियो। मोहम्मद सल्लमले पनि यदि कसैलाई कुनै ठाउँमा पठाउनुहुन्थ्यो इस्लामको व्याख्या गर्नको लागि, इस्लामको प्रचार प्रसारको लागि भन्नाले सर्वप्रथम मोहम्मद सल्लमले उहाँलाई यो नै आदेश दिनुहुन्थ्यो, तपाईँहरू जहाँ पनि जानुहुन्छ सर्वप्रथम मानिसहरूको आस्था सुधार्नु पर्यो र मानिसहरूको हृदयभित्र जस्तो खालको जुन भावना छ, जुन धारणा छ, त्यो पवित्र कुरान बमोजिम र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेश बमोजिम भन्नाले त्यो सत्य तथ्य हुनु पर्यो नि। यसर्थ साथी दाजुभाइहरू, यदि आस्था हाम्रो पनि सत्य हुन्छ, हाम्रो पनि आस्था राम्रो हुन्छ भन्नाले हामी पनि अल्लाहको दृष्टिमा राम्रो हुन्छौँ र अल्लाहले हामीलाई पनि मन पराउनुहुन्छ, अल्लाहले हाम्रो पनि प्रार्थनालाई स्वीकार गर्नुहुन्छ र मृत्यु पश्चात अल्लाहले हामीहरूलाई पनि स्वर्ग प्रदान गर्नुहुन्छ, नर्कबाट मुक्ति दिनुहुन्छ। तर आस्था यदि मानिसको राम्रो र सत्य हुँदैन, सही हुँदैन भन्नाले त्यो कहिले पनि अल्लाहको दरबारमा त्यसको कुनै पनि क्रियाकलाप स्वीकार गरिने छैन। यसर्थ विद्वानहरूले के लेखेका छन्, मानिसको आस्था सही हुन्छ भन्नाले त्यसलाई धेरै फाइदा र लाभ प्राप्त हुन्छ। सर्वप्रथम हाम्रो आस्था यदि सत्य छ, सही छ भन्नाले हाम्रो शरीरको, हाम्रो आफू, हामीलाई आफै फाइदा हुन्छ। के कस्तो फाइदा हुन्छ? यदि हाम्रो आस्था यो छ, अल्लाहले हामीलाई हेरिराख्नु भएको छ, हामी जुनसुकै पनि ठाउँमा छौँ, जे पनि गरिरहेका छौँ, अल्लाहलाई सबै कुरा थाहा छ र हामी जे पनि गर्छौँ मृत्यु पश्चात अल्लाहले सबैको हिसाब किताब लिनुहुन्छ। यदि यस्तो आस्था हामी राख्छौँ जुन सत्य तथ्य आस्था हो भन्नाले मानिसले पाप कम गर्छ, मानिसले आफ्नो शरीरलाई नराम्रो क्रियाकलापबाट जोगाउँछ, मानिसले त्यस्ता खालका हरेक चिजवस्तुको सेवनबाट आफूलाई जोगाउँछ जसबाट मानिसको शरीरलाई हानि नोक्सान हुन्छ। मानिसले बलात्कार गर्दैन, मानिसले अन्याय अत्याचार गर्दैन, मानिसले चोरी गर्दैन। किन भन्नाले उसलाई थाहा छ हामी जे पनि गरिरहेका छौँ त्यो अल्लाहलाई सबै थाहा छ र अल्लाहका दूतहरू सबै त्यो लेखिरहेका छन् र हामी सबैको कर्मपत्र तयार भइरहेको छ। त्यो नै कर्मपत्र बमोजिम हाम्रो निर्णय हुनेछ र हामी स्वर्ग वा नर्कका पात्र हुनेछौँ। यसो साथीहरू, यदि हाम्रो र तपाईँ सबैको आस्था राम्रो हुन्छ, शुद्ध हुन्छ, सत्य हुन्छ, सही हुन्छ भन्नाले सर्वप्रथम यदि कसैलाई त्यसबाट लाभ हुन्छ त्यो हामीलाई नै लाभ हुन्छ। फेरि यदि या आस्था हाम्रो राम्रो भयो भन्नाले अर्को फाइदा हामीलाई के हुन्छ, हाम्रो गाउँ समाजको विकास हुन्छ, हाम्रो गाउँ समाजमा चोरी कम हुन्छ, हाम्रो गाउँ समाजमा अन्याय अत्याचार कम हुन्छ। किन जुन व्यक्तिले अल्लाहको बारेमा यो धारणा राखिरहेको छ, यो आस्था राखिरहेको छ, हामी जे पनि गरिरहेका छौँ अल्लाहले त्यसबारेमा हामीसँग हिसाब किताब लिनुहुन्छ। अल्लाहको अगाडि उपस्थित भएर अल्लाहको अगाडि त्यसको जवाफ दिनुपर्नेछ। यसर्थ साथीहरू, जब मानिसहरू यस्तो आस्था राख्छन् भने हामी जे पनि गर्छौँ त्यो अल्लाहलाई त्यो सबै कुरा थाहा छ र अल्लाहले हाम्रो हिसाब किताब लिनुहुन्छ र त्यस बमोजिम नै हामीलाई स्वर्ग वा नर्क प्रदान गर्नुहुन्छ। यसो मानिसले नराम्रा खालका क्रियाकलापमा पनि लाग्दैन र सकेसम्म आफूलाई त्यसबाट जोगाउने प्रयास गर्छ। साथै मानिस दाजुभाइहरू, हाम्रो आस्था सत्य हुन्छ, सही हुन्छ भन्नाले हाम्रो जान प्राणको पनि सुरक्षा हुन्छ। सबैजनाको जब आस्था राम्रो भयो, कसैले कसैमाथि दमन शोषण गर्न खोजिरहेको छैन, कसैले कसैमाथि अत्याचार अन्याय गर्न खोजिरहेको छैन भन्नाले हाम्रो जान छ, प्राण छ, हाम्रो धन सम्पत्ति छ, त्यो सबैको सुरक्षा हुन्छ। कसैले कसैको धन सम्पत्ति, कसैले कसैको जान प्राण, कसैले कसैको भन्नाले जग्गा जमिन जे पनि हुन्छ त्यो भन्नाले अन्याय त्यसमाथि गर्दैन र बिना भन्नाले हक अधिकारको त्यो लिन पनि खोज्दैन, चाहँदैन। यसो साथीहरू, हाम्रो दायित्व के हुन्छ, हामी आफ्नो आस्था जुन छ त्यो आस्थालाई राम्रो पारौँ, पवित्र कुरान र सही हदिस बमोजिम हामी भन्नाले आफ्नो आस्था राखौँ। यसबाट हामीहरूलाई अर्को लाभ के हुन्छ, हामी जुनसुकै पनि सत्य तथ्य पुण्यका काम गर्छौँ त्यो अल्लाहले स्वीकार गर्नुहुन्छ र त्यसको राम्रो प्रतिफल हामीहरूलाई दिनुहुन्छ। साथै आस्था राम्रो हुनाले मानिस स्वर्गमा जानको पात्र हुन्छ, हकदार हुन्छ र नर्कबाट त्यसलाई अल्लाहले मुक्ति दिनुहुन्छ। तर यदि मानिसको आस्था राम्रो छैन भन्नाले त्यो सांसारिक र परलौकिक दुवै जीवनमा भन्नाले अल्लाहको प्रसन्नता प्राप्त गर्न सक्दैन। हुनसक्छ केही समयको लागि, एक क्षणको लागि मानिस भन्नाले संसारमा ठुलो मानिस भइहाल्छ। मानिसले आफूलाई केही सोच विचार छुट्टै गर्छ, अहङ्कार गर्छ, घमण्ड गर्छ, जे पनि गर्छ। तर समस्या के हो, त्यो मात्र संसारको लागि हो। मृत्यु पश्चात अल्लाहले कसैको धन सम्पत्ति र कसैको रूपरेखा अनुसार निर्णय गर्नुहुन्न, कसैको पुर्खौला अनुसार निर्णय गर्नुहुन्न, कसैको वंशले निर्णय गर्नुहुन्न। यदि उहाँले निर्णय गर्नुहुन्छ त्यो हाम्रो कर्म अनुसार निर्णय गर्नुहुन्छ र हामी जस्तो कर्म गर्छौँ त्यसैको आधारमा अल्लाहले हामीलाई छुट्याउनुहुन्छ, हामीलाई पुण्य दिनुहुन्छ वा हामी भन्नाले दण्ड सजायको पात्र हुन्छौँ। यसो साथीहरू, हाम्रो जिम्मेवारी हो, हामी यस्तो आस्था राख्छौँ, यस्तो प्रकारका आस्था राख्छौँ जुन अल्लाहले स्वीकार गर्नुहुन्छ र जसबाट फाइदा हामीहरूलाई यो संसारमा पनि हुन्छ र मृत्यु पश्चात पनि हुन्छ। यसर्थ अल्लाहको बारेमा सर्वप्रथम हाम्रो दायित्व हो, सर्वप्रथम अल्लाहको बारेमा सत्य तथ्य आस्था राखौँ र जस्तै हामीहरूलाई कुरानमा आदेश दिएको छ र त्यस्तै मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई तालिम दिनुभएको छ, त्यो आधारमा नै हामी जीवन व्यतीत गरौँ। अल्लाहसित प्रार्थना छ अल्लाहले हामीहरूलाई सत्य तथ्य आस्था राख्ने र त्यसबारेमा खोजी गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।